मुना र चन्द्रे एक भएसँगै मुना र चन्द्रेलाई छुटाउनको लागि फेरि मुनाकी आमाले नयाँ खेल सुरु गरिसकेकी छिन्। त्यस्तै यता मुकेश पनि आफ्नो परिवार दाजु भाउजूसँग रिसाइरहेका छन्। कतै मुकेश र मुनाको आमा मिलेर अर्को खेल त खेल्दै छैनन्? आउनुहोस् त्यसैको बारेमा विस्तृतमा भने कुराकानी गरौँ। साथीहरू, तपाईँहरूलाई पनि सकस सिरियल एकदमै धेरै मनपर्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सकस भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, मुनाको र सुशीलको डिभोर्स भए पछाडि अहिले भने मुना र चन्द्रे भने एक भइसकेका छन् र उनीहरू एक भएको देखेर अरू सबैजना भने खुसी छन्। तर मुनाको आमा भने एकदमै धेरै दुखी छिन्, किनकि उनले पटक पटक चन्द्रे र मुनालाई भने छुटाउन खोजिरहेकी थिइन्। पछिल्लो समय पनि सुशीलले मुनालाई लगे, मुनाको चितवनमा रहेको 1 करोड 75 लाखको जग्गा मेरो नाममा आउँछ भनेर मुनाको आमाले धेरैपल्ट मुना र चन्द्रेलाई छुटाउन भने खोजिरहेकी छिन्। तर पछिल्लो समय पनि सुशीलले मुनाको आमालाई धोका दिएर मुनाको आमालाई नै जेल पठाउने तयारी गरेका थिए। त्यस पछाडि मुनाको आमा झन् रिसाएर यति बेला नयाँ खेल भने सुरु गरिसकेकी छिन् चन्द्रे र मुनालाई छुटाउनको लागि। र उनले मनमा अठोट पनि लिइसकेकी छिन् कि म जसरी भए पनि मुना र चन्द्रेलाई जुनै अवस्थामा भए पनि म फुटाएरै छाड्छु भनेर उनले मनमा अठोट पनि लिइसकेकी छिन्। साथीहरू, चन्द्रेको र मुनाको जोडी छुट्नु हुँदैन भन्ने तपाईँहरूमध्ये को को हुनुहुन्छ? यदि तपाईँहरू पनि चन्द्रेको र मुनाको जोडी छुट्नु हुँदैन भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, यता मुकेश भने आफ्नो घर परिवारसँग रिसाइरहेका छन्। आरती मूल घरमा गएर अब हामी पनि यतै बस्छौँ भनेर आमा भाउजू दाजुसँग सल्लाह गरेर आफ्नो घरमा फर्किँदाखेरि मुकेश भने कहाँ गएर आएको थिइस् भन्दै सोधेका थिए र म मूल घरमा गएर आएको भन्दाखेरि मुकेश भने एकदमै धेरै रिसाइरहेका छन्। आखिर मुकेश किन रिसाए त? पक्कै पनि मुकेशलाई कसैले उचालेको हुनुपर्छ या त कसैले झुटो खबर सुनाएको हुनुपर्छ, त्यसैले पनि मुकेश यति बेला आफ्नो परिवारसँग रिसाइरहेका छन्। या त मुकेश, मुनाको आमा, दधिराम, किस्नेहरू मिलेको हुनुपर्छ, त्यसैले मुकेश भने आफ्नो परिवारसँग यति बेला रिसाइरहेका छन्। तपाईँहरूलाई के लाग्छ, आखिर मुकेश किन रिसाइरहेका होलान् त आफ्नो परिवारसँग? तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त नमस्कार।